पहिला काट्ने हो यसलाई। काट्ने हो नि उडाउने। ओइ ताली बजाउनु होला भाइ, त्यही रोकियो। ताली ताली।
जोगेन्द्र राणाज्यू, अन्तर्राष्ट्रिय खेलाडी जोगेन्द्र राणाज्यू, यसै गरी श्री नवीन जोशीज्यू, वीरबहादुर स्याडा, श्री गणेश महरा, श्री प्रकाश महराज्यू, तेज रोकायाज्यू। र यसपछि अतिथिको आसन ग्रहण गरिदिन हुन ज्येष्ठ नागरिक समाजका अध्यक्ष श्री भूमिनन्द जोशीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अतिथिको आसन ग्रहण गरिदिन हुन ज्येष्ठ नागरिक श्री रामचन्द्र शर्माज्यूलाई, उनलाई हाम्रा शिवदुर्गा मन्दिरका पुजारी श्री तेजबहादुर मल्लज्यूलाई पनि म अतिथिको आसन क्याप्टन भाइ दिपेश स्याडा, जसले रात
अब खान दिनु भन्न रोक्नु कतिजनालाई यो दुई छ नि यो यसलाई। ओइ अर्को बाट यो दुईजना तल तल दुईजना हुन्न अब।
महराज्यू, यसरी मिना नागरीज्यू आउनु भएको छ भने अगाडि आइदिनु होला। समिति बढिरहेकै छ, हामीले धेरै मान्छेहरूलाई समेटिरहेका छौँ।
आज कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाटलाई चिनाउनका लागि जुन हाम्रो यस क्लबका अध्यक्ष र उहाँको टिमले गर्नुभएको पहल र गर्नुभएको कार्यप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र यसका लागि सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जुन यो पुल सजावट भएको छ, यहाँ बाहिरबाट आउने पर्यटन पनि को बाक्लो उपस्थिति छ र यो बाक्लो उपस्थितिका कारण हाम्रो पुलको क्यापेसिटी र पुलको क्षमता र पुलमा जुन चौडाइ एकदम कम भएका कारण यहाँ अलिकति समस्या आउँछ कि र आवत जावत गर्ने टाइममा बाक्लो उपस्थिति टिकटक बनाइरहेका हुन्छन्, भिडियो बनाइरहेका हुन्छन्, फोटो खिचिरहेका हुन्छन् र हतार पतारमा जाने सवारी साधनहरू स्पिडमा जान्छन् र कतै कता यहाँ पर्यटन घुम्नलाई आउने पर्यटकलाई र बाहिरबाट आउने पाहुनाहरूलाई केही कतै चोटपटक लाग्छ कि भन्ने चिन्ताको विषय पनि छ र मान्छेको बाक्लो उपस्थिति छ। यताबाट मोटरसाइकल जान्छ र उताबाट पनि मोटरसाइकल आएको देखिँदैन। हामी अहिले बस्दा 1-1.5 घन्टाको अनुभवबाट यहाँ पुलको स्थिति हेर्दा बडा जोखिमपूर्ण देखिएको छ र यसका लागि धेरै यहाँका बासिन्दाहरूको र यहाँका यसमा सवार गर्ने सवारी साधन चालकको म कहाँ लगभगै धेरैचोटि फोन आएको छ। यो अलिकति यसलाई कसरी सहज गर्ने र यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने र यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू आएका छन् र यसलाई व्यवस्थापन गर्नका लागि हाम्रो युवा समाज एकताका अध्यक्ष लगायत यस कार्य समितिले यसको व्यवस्थापन गर्नु जरुरी छ। धेरैभन्दा धेरै बाक्लो भिड नगर्ने र टाइम मिलाएर सेटिङ गरेर पर्यटकहरूलाई उपस्थिति गराउने र यता मध्यनजर राखेर आवत जावत गर्नमा सहयोग गर्नुहुनेछ र यसलाई लोडको भार क्षमतालाई बुझेर गर्नुपर्नेछ भन्ने मैले उहाँसँग आग्रह गरेँ र यसलाई चाहिँ सबै युवा साथीहरूले व्यवस्थापन गर्नुहुनेछ र व्यवस्थापन जबसम्म व्यवस्थापन हुँदैन, व्यवस्थापन यदि भएन भने यहाँ जोखिम छ, घटना घट्न सक्छ, आएका पाहुनाहरूलाई चोटपटक लाग्न सक्छ र समस्या आउँछ। र अझै पनि धेरै कुराहरूमा हामी सबै युवा समाजलाई परिवर्तन गर्नका लागि लागिराखेका हामी युवा समाजसेवा सेवी र बुद्धिजीवी सबैले एकदमै ध्यान दिनुपर्ने कुरा छ। आज मात्र एउटा बाहिरको केटाहरू हुन्, 3-4 जना पिपलको रुखमा उक्लेर माथि चुरोट र ऊ मागिरहेको थियो। का बारेमा युवाहरूको अभियान एकदमै सक्रिय रहेको छ र मैले युवा समाजका साथीहरूसँग केही सहयोग माग्न चाहेको छु र यो सहयोग पनि गर्नुहुनेछ भन्ने आशा लिएको छु। हामी विकास निर्माण हुँदै गर्दा केही कता त्यसका लागि तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ। हाम्रो यहाँ लगभगै 4-5 किलोमिटर पिचको कार्य सुरु भएको छ। पिचको कार्य सुरु हुँदै गर्दा, योजनाका कार्य सुरु हुँदै गर्दा हामीले सबैले निर्माण व्यवसायहरूलाई सहयोग गर्नुपर्ने हुन्छ र यी निर्माण व्यवसायहरू काम गर्दै गर्दा हामीले केही कतै दुःख पनि गर्नुपर्ने हुन्छ र लामो बाटो प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसकारण जुन आज हामी लगभगै 715 मिटर एक र 640 मिटर एक पिच भएको छ। यो पिच हुने क्रममा कालो पत्रे हाल्ने बेला, प्राइमर मार्ने बेला गाडीहरू चलेकै छन्। हामीले ब्यारिकेड लगाएका छौँ र त्यो काले पत्रे एकै दिन साफ पिच हुँदैछ, एकातिर पिच हुँदैछ, पछाडिबाट गाडी आएर त्यो पिच साफ भने यसमा पनि तपाईँ युवा साथीहरूले समाज परिवर्तन गर्नका लागि लाग्नु भएको छ र यसका लागि तपाईँहरूले पनि सहायता सहयोग गर्नुहुनेछ र सबै यात्रुहरू जुन सेवा साधन चालकलाई वैकल्पिक बाटाहरू प्रयोग गर्नका लागि र विकासका कार्यमा तपाईँहरूले पनि हातेमालो गर्नुहुनेछ भन्ने आशा लिएको छु। यहाँ यो पुलमा पनि अझ केही कतै समस्या आउँछ कि र यो समस्यालाई जहाँसम्म मेरो उसमा कुनै पनि समस्या नआओस् भन्ने कामना हो र तपाईँहरू अझै पनि केही हुन सकेको खण्डमा, तपाईँको क्षति हुने खण्डमा यस ठाउँको बेइज्जती हुन्छ, कुनै आएका पाहुनाहरूलाई चोटपटक लाग्नु र कुनै केही अन्य व्यवहार हुनु र त्यो चाहिँ झन् नामको सट्टा बदनाम हुन्छ। यसलाई चाहिँ के गर्नुहुनेछ र तपाईँले गर्दा, तपाईँहरू युवाले गर्दा आज यो राजघाटलाई विश्व लगभगै धेरै ठाउँमा सेलाउनका लागि पहल कदम गर्नुभएको छ। यसै गरी तपाईँहरूले यस्ता कार्यहरूमा अग्रसर भएर अझै पनि राम्रा काम गर्नुहुनेछ भन्ने आशाका साथ तपाईँहरूलाई मेरो पूर्ण साथ सहयोग रहनेछ र यसलाई चाहिँ तपाईँहरूले यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुहुनेछ भन्ने आशाका साथ धेरै आम वडावासीहरूबाट पनि गुनासाहरू आएका छन् र यो बाटोमा जो भिड छ यो भिडलाई पातलो गरेर आवाजात गर्नमा सहज गर्ने र यसलाई चाहिँ अलिक व्यवस्थित ढङ्गले गर्नुहुनेछ भन्ने आशाका साथ यो कार्यक्रमको, यो उद्घाटन कार्यक्रमको र पूर्ण सफलताको कामना।
पालिकालाई कृष्णपुर 9 राजघाटलाई वास्तवमा मेरो हिसाबले 8-10 लाख जनताले कि कृष्णपुर 9 राजघाट पनि रहेछ भन्ने यो एउटा यो पुलले गर्दा आज हाम्रो यो ठाउँलाई चिनाउन महत्त्वपूर्ण योगदान गर्ने भाइ देव बोहरालाई म धन्यवाद दिन चाहन्छु। रात दिन जसरी पनि जोहो गर्यो, आज महिनौ दिन लगाएर यो पुललाई चाहिँ दुलही जस्तै सिँगारिएर हाम्रो राजघाटको नामलाई पहिचान गराउन सफल हुनुभएको छ। उहाँलाई विशेष धन्यवाद। र हामी सबैले एउटै व्यक्तिले यो समाजलाई पहिचान गराउन सक्दैन र हामी सबैले मिलेर उहाँलाई सपोर्ट गर्नुपर्छ। र अहिले पनि यो पुलको नाममा यो पुलको अलिकता जोखिम पनि हुनसक्छ, यसमा पनि मध्यनजर गर्नुपर्छ। हामीहरूले यसको भार क्षमता कति छ यो पनि हामीले मध्यनजर गर्नुपर्छ र जसले देख्दा पनि अलिकता हामीले यसलाई चाहिँ व्यवस्थित तरिकाले लैजानुपर्छ भन्ने आफ्ना दुई शब्द यति गर्छु। धन्यवाद।
उहाँलाई पालो पालो अगाडि आई उहाँलाई खादाले सम्मान गरिदिनु हुन म आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई झकी झकाउ बनाइदिनु भएको छ। र म युवा अभियानका साथीहरूलाई के भन्न चाहन्छु भने हामीले चाँडोभन्दा चाँडो हाम्रा वार्ड अध्यक्षज्यूसँग बसेर, वार्ड कमिटी र यहाँका बुद्धिजीवी सल्लाहकारज्यूसँग बसेर यसको बारेमा बृहत छलफल गर्न पनि म आग्रह गर्दछु। हामीसँग रहेको यो बाल उद्यान पनि छ। हामीलाई यो बाल उद्यान हामी सजावट गरेर पनि यसमा आकर्षक बनाएर पनि यहाँ बस्ने व्यवस्था गरे पनि आवत जावतमा केही कमी होला, यहाँ ठिक मानव धेरै भिड नहोला भन्ने मैले एउटा मनसाय बनाएको छु। तर हामी सबै यो वार्ड नम्बर 9 का जति पनि सरोकारवाला व्यक्तित्वहरू हुन्छ, म युवा अभियानका अध्यक्षज्यूलाई म के सल्लाह दिन चाहन्छु भने चाँडोभन्दा चाँडो तपाईँ मिटिङ बोलाउनुहोस् र यसको बारेमा हामी छलफल गरौँ। यो बाल उद्यान छ, यसमा थुप्रै बस्ने ठाउँ पनि छ। यसलाई सजी सजावट गर्यो भने केही व्यक्तित्वहरू हाम्रो बाल उद्यानतिर पनि गएर पुलमा चाहिँ आवत जावत गर्न सहज हुन्छ। अहिले त हाम्रो आकर्षक केन्द्रबिन्दु भनेको केवल एउटा हाम्रो पुल मात्र रहेको छ, जसमा हामी आफै पनि स्वयं हामी आवत जावत गर्ने व्यक्ति हो। हामीलाई पनि हतार हुन्छ त्यसको लागि। म पनि यसैको सल्लाहकार पनि हुँ, तर म सल्लाह त्यही दिन चाहन्छु, हामी चाँडोभन्दा चाँडो सम्पूर्ण सरोकारवाला बसेर यसका बारेमा केही न केही हामीले छलफल गर्नुपर्छ। हाम्रो भनाइ यो होइन कि पुललाई चाहिँ झोकी जग्गा गर्नु हुँदैन, आकर्षक बनाउनु हुँदैन भन्ने होइन, तर पुल चाहिँ आकर्षक बनिरहोस्। यो पुलका कारण यहाँ मान्छेहरू आइरहन्। र अर्को कुरा, यी व्यवसायहरू पनि छन् हाम्रा यहाँ थुप्रै व्यवसायीहरू छन्। यो पर्यटकीयहरूलाई पनि त बस्नलाई केही आम्दानीका स्रोतहरू पनि बन्न सक्छन् यहाँ। म व्यवसायहरूलाई पनि आग्रह गर्न चाहन्छु कि अलिक केही तपाईँहरू फरक हिसाबले व्यवसाय गर्नुहोस्। तपाईँहरूको लागि पनि त यो आर्थिक स्रोतको बाटो हो। केवल यहाँ टिकटक बनाउने मान्छेलाई पिउने पानी नपाएर घर फर्किरहेछन्, एउटा पानी बेचेर भए पनि तपाईँहरूले ठुलो आर्थिक आम्दानी गर्न सक्नुहुन्छ भन्ने म व्यवसायी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। हामी व्यवसाय गर्दाखेरि जिरोबाट होइन 100बाट जिरो बनाउनेतिर लागिरहेको छौँ कहिलेकाहीँ, तर जिरोबाट सुरु गर्नुहोस्, सानो व्यवसाय बनाउनुहोस्। हाम्रा जति पनि यहाँ आउने महानुभावज्यूहरूलाई पनि त हामीले सेवा त दिनु पर्ला। म युवा एकता साथीहरूलाई पनि भन्न चाहन्छु कि आउने त मान्छे हुन्, यो 2-4 दिनको लहर चल्छ कहीँनिर, तर आएर यहाँ बस्ने ठाउँ छैन। ती पुलमा कति उभिरहेको छन् मान्छे, अब मान्छेलाई रेस्ट गर्ने ठाउँ चाहियो नि। र यो बाल उद्यानलाई पनि हामी चाँडोभन्दा चाँडो यसलाई केही परिमार्जन गरेर हाम्रा जनप्रतिनिधि यही हुनुहुन्छ, उहाँसँग सरोकार राखेर बसेर यो बाल उद्यानमा पनि केही मान्छेहरूलाई यता सेटल गर्न सक्यो भने यो पुलको भार आफै घट्न सक्छ। पुलमा त्यति आकर्षक बन्दैन, यतातिर बनाउन योभन्दा आकर्षक भन्दै म आजको यो कार्यक्रमलाई आफ्ना सरसल्लाह के कस्ता समस्याहरू छन् र यो काम गर्दाखेरि के कति समस्याहरू आए भन्दै आजका युवाका ढुकढुकी यो जय युवा अभियानका अध्यक्ष श्री इन्द्रदेव बोहराज्यूलाई आजको यो कार्यक्रम आफ्ना मन्तव्यका साथ समापन गरिदिनु हुन म आग्रह गर्दै, म कार्यक्रम सञ्चालन गर्दाखेरि केही त्रुटि भएको छ भने।
उहाँ खो खो खेलाडी जसले अन्तर्राष्ट्रिय रूपमा हाम्रो देशलाई नै परिचित, हाम्रो कृष्णपुर नगरपालिका वार्ड नम्बर 9 कै निवासी हुनुहुन्छ उहाँ।
बाह्रौँ कर्नरमा तेस्रो पोजिसनमा।